आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, वास्तवमा अहिले हामी धरान उपमहानगरपालिका वडा नम्बर 4 र 14 को सिमानामा पर्ने यो सेउती खोलामा रहेका छौँ र सप्लाई गर्नका लागि यो इन्ट्याङ्क वरपरका खोला खोल्सीबाट चाहिँ पानी जम्मा गर्नका लागि यो इन्ट्याङ्क बनाइएको हो। विशेष गरेर यहाँ पोखरीमा चाहिँ पानी ल्याइएको छ माथिबाट एउटा पाइपबाट।
बल्ल आज पाइप व्यवस्थापन भयो।
हजुर।
अनि त्यही भएर यहाँ मेन्टेन गरिँदैछ।
अझै अलिकति
एउटा काँटी बोकेको छैन काका?
कति जति हान्ने, कति जति एउटा काँटी हान्नुपर्छ।
ओ काका।
एक नि भनेको तपाईँको चाहे एक दिन किन नहोस्, दुई दिन किन नहोस्, हप्ता दिन किन नहोस्, 15 दिन किन नहोस्, जति दिनजेल रहन्छ त्यो दिनजेल चाहिँ खोलामा पानी भइन्जेल चाहिँ, मुहानमा पानी भइन्जेल चाहिँ सञ्चालन होस् भन्ने मेरो धारणा र त्यही मुताबिक चाहिँ काम भएको छ।
हो, हजुर। ए हजुर, यो ओहो, हजुर हजुर
पाउनु पर्दैन जमिनभित्रको पानी, इलेक्ट्रिसिटीको खपत पनि हाम्रो चाहिँ हुँदैन र त्यस साथमा मेसिनहरूलाई ओभरलोड हुँदैन होइन, मेसिनहरू ब्रेकडाउन हुँदैन।
हजुर,
हाम्रो अहिले चाहिँ भनेको बिजुली चाहिँ ब्रेकडाउन भइरहेको छ होइन, इलेक्ट्रिसिटी ब्रेकडाउन भइरहेको कारणले गर्दा पनि हाम्रो पानी पम्पिङ र लिफ्टिङहरूमा प्रब्लम आउने भएको हुनाले नि।
ओहो, हजुर।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, वास्तवमा अहिले हामी धरान उपमहानगरपालिका वडा नम्बर 4 र 14 को सिमानामा पर्ने यो सेउती खोलामा रहेका छौँ र हामी भने अब अगाडि बढिरहेका छौँ। दर्शक महानुभावहरू, विशेष गरी यो सेउती खोलाको वारिपारीको दृश्यहरू हजुरहरूलाई देखाउनेछौँ। यहाँ हजुरहरूले पाइप देखिरहनु भएको छ। यो धरान 15मा जाने पाइप हो, जुन पाइपबाट पानी केही मात्रामा गइरहेको छ भने दर्शक महानुभावहरू, धरान खानेपानीका प्राविधिक टोलीहरू आज यसै सेउती खोलाको अलिकति माथिल्लो भागमा चाहिँ काम गरिरहनु भएको छ र उहाँले धरान 15 को लागि पानी पुर्याउनका लागि खटिरहनु भएको छ भन्ने जानकारी हामीले प्राप्त गरिसकेका छौँ र हजुरहरूमाझ के कसरी कामहरू भइरहेका छन् भन्ने स्थलगत रिपोर्टिङ गर्नका लागि पनि हामी यहाँ आएका। ल दर्शक महानुभावहरू, हामी अगाडि बढिरहेका छौँ र अगाडि बढ्ने क्रममा हामीले यो सेउतीको देब्रेपट्टि साइडमा एउटा इन्ट्याङ्क हामीले देखिरहेका छौँ। दर्शक महानुभावहरू, यो इन्ट्याङ्क विशेष गरेर धरान 15मा पानी सप्लाई गर्नका लागि यो इन्ट्याङ्क वरपरका खोला खोल्सीबाट चाहिँ पानी जम्मा गर्नका लागि यो इन्ट्याङ्क बनाइएको हो। आजभन्दा लगभग 2 वर्ष अगाडि बनाइएको हो भने आज यही इन्ट्याङ्कमा पानी चाहिँ केही थप लगाउनका लागि यहाँ हाम्रो प्राविधिक टोलीहरू यही क्षेत्रमा आउनुभएको छ। हामीले अहिलेसम्म उहाँहरूलाई भेटिरहेका छैनौँ। हामी अगाडि बढिरहेका छौँ दर्शक महानुभावहरू, र हामी उहाँहरूसँग यसरी हिँड्ने क्रममा अवश्य हामी अलिक मासतिर पुगेपछि भेट हुनेछ र भेट भएपछि केही थप जानकारीहरू पनि हामी उहाँहरूसँग लिनेछौँ। दर्शक महानुभावहरू, हामी यसरी अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ खोलाको, जुन खोलाको बिच भागमा तपाईँहरूले हेरिरहनु भएको छ एउटा कालो पाइप, त्यही कालो पाइपमा चाहिँ पानी सप्लाई गर्नका लागि उहाँहरू चाहिँ यहाँ विशेष गरी माथि काम गरिरहनु भएको छ भन्ने जानकारी प्राप्त भइसकेपछि हामी अगाडि निरन्तर गइरहेका छौँ। दर्शक महानुभावहरू, हामीले तयार गरेको भिडियो हजुरलाई स्किप नगरिकन हेरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र धरानको खानेपानीको लागि चाहिँ यसरी उहाँहरू चाहिँ लागि परिरहनु भएको दृष्टान्त हामी तपाईँहरूलाई दिइ नै रहेका छौँ। दर्शक महानुभावहरू, अघि चाहिँ सेउती खोलामा पानी कहीँ पनि देखिएको थिएन, अहिले यहाँ पानी हामी देख्दैछौँ। दर्शक महानुभावहरू, सम्भवतः हामीलाई लाग्छ प्राविधिक टोलीहरूले पक्कै पनि बनाउँदै ल्याइरहनु भएको होला, त्यसैले यहाँ पानी देखा परेको छ। दर्शक महानुभावहरू, हामी यसरी अगाडि बढिरहेका छौँ। यो दृश्यहरू देखाउँदै देखाउँदै हजुरहरूले देखिरहनु भएको छ, हामीले देखाइरहेका छौँ। यहाँ चाहिँ विशेष गरेर यहाँ पोखरीमा चाहिँ पानी ल्याइएको छ माथिबाट एउटा पाइपबाट।
के छ हजुर, नमस्कार है।
ए नमस्कार हजुर, नमस्कार।
आज के हुँदैछ यतातिर?
आज यो पाइप नयाँ
आज जोड्नु भएको हो?
आज लाइँदैछ यो 200 मिटर लगभग 180 मिटर।
ए कति इन्चको के हो तपाईँहरूको यो?
यो 4 इन्चीको 110 mm।
ए त्यहाँ तल अघि पोखरीमा।
हजुर, यो पानी नपुगेर यहाँ यत्रो पानी बगिरहेछ, पाइप नभएर यो यहाँ ल्याइँदैछ।
अब यसलाई के हो?
अब माथि एउटा ऊ बनाउँदैछ कुवा, यो हावा फाल्यो,
हावा कहाँ फ्याँक्नु पर्ने?
यहाँ अब हेर्नु है, म यहाँ हावा फाल्छु।
हजुरहरूले कति दिन भयो यहाँ पानी यो जो गर्नुभएको?
यो 4 दिन यता ऊ 12 मसन्ताको दिनदेखि तपाईँ हामी भेट भएन नि पर, भेट हुने थियो यहाँ यी पानीको।
4 दिन। हो। हजुर हजुर। ए त्यो दिनदेखि हजुरहरू सुरु गर्नुभयो?
हजुर। अनि अहिले बल्ल बल्ल आज पाइप व्यवस्थापन भयो।
हजुर।
अनि त्यो भएर यहाँ मेन्टेन गरिँदैछ तपाईँको। अनि हामी लगभग 5 जना 6 जना छौँ होला।
कतिजना आउनुभयो हजुरहरू? छजना आउनुभएको छ।
हजुर
भनेपछि पानी भर्खर त्यहाँ यो जुन पोखरीमा चाहिँ भर्खर पुगिरहेको थियो, हजुरहरूले यो जोड्दै गर्नुभएको।
हजुर हजुर। पानी सञ्चालन भइसक्यो।
बिहान कतिखेर आउनुभयो?
बिहान 5 बजे,
5 बजीदेखि।
5 बजीदेखि फेरि गएर भात खाएर फेरि फर्केर आएर फेरि निरन्तरता।
ए निरन्तर भइरहेको।
यसलाई आज चाहिँ सखाप गरौँ भनेको, आज सखाप गरेर भोलि उता कोका मुहान जाने भनेको भन्ने खालको कुरो हुँदैछ।
ओहो।
यहाँ पानी
यस धरानको पानी आपूर्ति गर्नका लागि हजुरहरू यसरी खटिरहनु भएको छ होइन?
लागि परेको छ, लागि परेको यहाँ।
अब कोका सक्ने बित्तिकै हजुरहरू यो भालु खोलामा आउनुभयो अनि भालु खोलामा आएर फेरि यसरी काम भइरहेको छ।
हजुर हजुर।
हामी दर्शक महानुभावहरूलाई पनि देखाइरहेका छौँ। म पनि 2-4 दिन बिरामी परेको कारणले यहाँहरूको रिपोर्टिङ गर्नको लागि अलिकति असहज भएको कारणले आउन सकिरहेको थिइनँ र आज पनि केही हदसम्म बिरामी नै थिएँ। तथापि पनि यहाँहरूको चाहिँ भालु खोलामा के कस्तो कामहरू भइरहेका छन्, तमाम धरानवासी दाजुभाइ दिदीबहिनीहरू लगायतका जति पनि समस्त नेपालभन्दा बाहिर रहनुभएका हाम्रा दर्शक महानुभावहरूलाई पनि यो तपाईँहरूको जुन अहिलेको काम गर्दै हुन्छ उक्त काम चाहिँ रिपोर्टिङ गर्नको लागि आइपुगेको छु।
जस्ताको तस्तै देखाउनको लागि तपाईँलाई हामीले खबर गरेका थियौँ, जस्तोको तस्तै।
हजुर हजुर एकदम।
किनभने हाम्रो रिपोर्टिङको लागि ठिकै छ, तर एउटा के भने हाम्रो भालु खोलामा पानी अलिकति भनौँ यो सिजन अलिकति फर्किएको कारणले जस्तोको तस्तै देखाउनको लागि हजुरलाई पनि अलिकति निम्तो पठाइएको थियो।
ओहो
त्यो भएको कारणले यो 4-5 दिन भइसक्यो हाम्रो भालु खोलाको पानी पठाउनलाई।
ओहो ओहो हजुर
त्यो भएको कारणले हजुरलाई निमन्त्रणा गरियो। अब यस्तै छ हाम्रो 110को पाइप लगाइएको छ। यति भएपछि हाम्रो धरान 15 नम्बर र 8 नम्बर साइडमा खुसी हुने परेको छ।
हजुर।
त्यो भएको।
यो खास 15 र 8 को लागि हजुर।
हजुर
यो गएर तर धन्यवाद ट्याङ्कीतिर जाने हो।
हजुर।
ए
हाम्रो यहाँदेखि गएपछि धन्यवाद ट्याङ्कीमा देखि चाहिँ सप्लाई हुन्छ। हजुर हजुर, धन्यवाद।
हुन्छ। आज हजुरहरूले आजै गर्नुभएको होइन?
हजुर, विस्तार गरियो आज।
कति मिटर भन्नुभयो?
यो 180 मिटर
के छ पानीको अवस्था? पानी आइसकेको छ?
आइसक्यो, चलिरहेको छ।
ए
यहाँ डुलो पारेपछि गयो।
माथि चाहिँ के हुँदैछ काम हजुर?
अब त्यहाँ पोन्डिङ हुँदैछ यहाँनिर।
ए
अहिले यहाँनिर टी लगाएर दुईवटा पाइपको हामी यहाँनिर यसरी यहाँ आउँदाखेरि सुकिजान्थ्यो कि, हामी सुकिजाने भएको कारणले यो पाइप चाहिँ अस्तिको दिनदेखि धेरै दिन भयो मागेको, आज बल्ल बल्ल ट्र्याक्टरको व्यवस्था भयो।
अह हजुर अह हजुर हजुर अह हजुर हजुर।
अनि ट्र्याक्टरदेखि लिएर तपाईँको यहाँ बिछाइयो, त्यही पनि यस्तै हो।
ए यहाँ त फेरि सानो पाइप पनि हजुरहरूले जोड्नु भएको छ यतातिर।
भन्नुको मतलब यो सानो पहिला आउँदै थियो हाम्रो यही मात्रै यहाँ, अनि अहिले चाहिँ हामीले यो ठुलो बढाएर यो यसमा पनि दुईवटामा सप्लाई गरेको।
ए हजुर अह ए भनेपछि अगाडि यो सानोमा मात्रै आइरहेको थियो, हजुरहरूले चाहिँ यो निरन्तर 2-4 दिनदेखि यहाँ खटिरहनु भएको छ भने आज चाहिँ यो जोड्नु भयो होइन?
हजुर हजुर।
ए
यो दुईवटा चाहिँ पारियो।
हजुर।
यो
दर्शक महानुभावहरू, यसरी हामी अगाडि बढिरहेका छौँ। हामी यहाँ पानीहरू यसरी हेर्दै हेर्दै अगाडि बढिरहेका अवस्था छौँ।
पानी
यहाँ अलिकति चुहिएको जस्तो छ।
यो सकेट लगाइदिएको त्यो जान सक्छ।
ए हजुर, यसरी यो भालु खोला को दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। अहिले निकै नै घाम पारिलो लागिरहेको छ र घामको प्रवाह नगरिकन चाहिँ यसरी उहाँहरू दिनरात काम गरिरहनु भएको अवस्था छ। दर्शक महानुभावहरू, हजुरहरूलाई मैले चाहिँ यो दृश्य देखाइरहेको छु। दिन रात भन्ने बित्तिकै हजुरलाई अनार्थ नमानिदिनु होला। रातमा पनि उहाँहरू लगभग 7:30 बजीसम्म चाहिँ काम गरिरहनु भएको दृष्टान्त मैले पेस गरिसकेको छु योभन्दा अगाडिको भिडियोहरूमा हजुरलाई। यो एउटा सानो पाइप चाहिँ कति इन्चको रहेछ हजुर?
2 इन्चीको हजुर।
2 इन्ची।
यो 2 इन्चीकोमा हाम्रो पहिला पानी जाँदै थियो। यो 2 इन्चीमा हाम्रो पानी नआँट्ने भएको कारणले यो रिक्वेस्ट गर्दा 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 हामीले चाहिँ अहिले यो अर्को 4 इन्चीको पाइप चाहिँ ल्याएको छौँ हजुर।
अह हजुर। अह ए हे भनेपछि दुईले दुई दुई अनि दुई साथसाथै 4 इन्चको पनि थप्नुभयो हजुरहरूले।
3, यो 3, यो 2 हजुर, यो 3 इन्चीको हो।
ए यो चाहिँ 3 हो। ए यो पानीलाई चाहिँ अब त्यहाँ पोखरी बनाएर सबै त्यहीँ जम्मा गरिने हो कि के हो हजुर?
होइन, यहाँदेखि अब सप्लाई दिन्छ
ए कामहरू धमाधम भइरहेको रहेछ होइन। अब यो चाहिँ यहाँ जोडिने हो, यो चाहिँ यहाँ जोडिन्छ होला।
हजुर। यो यहाँ
ए दर्शक महानुभावहरू, यसरी उहाँहरूले चाहिँ पानी जोड्दै जोड्दै यसरी चाहिँ ल्याइरहनु भएको छ। मैले यो दृश्य हजुरहरूलाई देखाइरहेको छु। ल यसरी हेर्न सक्नुहुन्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यसरी पानीको जो उहाँहरूले गरिरहनु भएको छ। मैले निकै तलबाट यो दृश्यहरू देखाउँदै देखाउँदै आइरहेको छु। यो तार चाहिँ के को लागि ल्याउनु भयो, कहाँ बाँध्नु पर्ने के छ?
यो उता ह्यान्डिङ गर्नुलाई
ए आजै आजै हुन्छ त्यो काम?
अझै हुन्छ, अझै हुन्छ।
ए हजुर, ल हिँड्नुहोस्। ल हामी यसरी अगाडि बढिरहेका छौँ। विशेष गरी यहाँ तपाईँहरूले चारैतिर यस्तो मनोरम र एकदमै सुन्दर प्रकृतिहरू पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। चारैतिर मैले यो दृश्यहरू हजुरलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ मुहान हेर्नुहोस्। र हामी ठ्याक्कै पानीको मुहान जहाँ उहाँले व्यवस्थापन गर्दै हुन्छ त्यहाँ हामी आइरहेका छौँ। दर्शक महानुभावहरू, यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
यो नि जाडै जाडै जान्छ
पानीको मुहानमा त
किन त्यति
यहाँ यसो लाइन ढुङ्गा लगाएर यहाँ
यता अनि डुबिहाल्छ नि मान्छे, यति यति अनि टोकटोक्का बस्छ। अनि उनीहरूको
अब यो माथिबाट नि ओभरफ्लो हुन्छ कि यो सबै बगाउँदै जान्छ क्या।
यहाँ ठ्याम्मै लगाउनुपर्छ क्या। होइन नि,
त्यो नपल्टाउनु,
ओभर भएको जस्तो यताबाट उताबाट यतापट्टि ल्याएर चाहिँ लगाउनु।
बिस्तारै गर्नुहोस् है, त्यो पाइपले फेरि।
पाइप निकाल्छ र बाबाई।
पाइप निकालिदिइहालौँ तल।
ल ल ल, अब चाहिँ जान्छ जान्छ जान्छ।
जान्छ जान्छ। ल ल ल ल ल, पाइप मैले समातेँ। ल
खै त खै त खै त, अलिकति लुका छ लुका छ, लु दियो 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 दियो,
पावर
एकछिन है,
ल ल ल दियो दियो दियो,
गयो गयो, हात चेप्टिन्छ हौ त। ए त्यता नजाऊ।
होइन थिच्नु हुँदैन। ल ल ल,
घोडा जान्छ
बिस्तारै जान्छ। यो पाइपले
उता उता लाउनु पर्छ।
अब बिस्तारै बिचमा लाग्छ।
ल ल बिस्तारै
खल्लै खोला खल्लै खोला
यहाँ राखिदिउँ न घोप्टाएर अब चाहिँ।
हलचल गरेर
हलचल
अहिले हलचल
हो त्यो पनि लगाइदिनुपर्छ नि। यता यता काका खै त।
त्यसलाई बिचमा पुऱ्याएपछि हुन्छ। ओ खुट्टामा खान्छ, खुट्टामा तान्नु
अलिकति खुट्टाएर यहाँ।
त्यो हुन्छ। हजुर तल पारी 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 पारी।
गएन
अब हुँदैन
काका यो चाहिँ हुन्छ ल काका।
त्यो त होइन, त्यो त्यही चाहिन्छ, त्यो त्यही ठिक छ, त्यो त्यही ठिक छ। उता पारीबाट एउटा झरौँ न, त्यहाँदेखि त काम पुगिजान्छ नि। त्यस्तो भए त ऊ बाबाले ठुलो हल्लायो त, हल्ले त।
त्यो माथिल्लो।
कता पो सुत्यो त हौ, खस्रेर पो सुत्यो। अलिक खर्क।
अब यतातिर पनि हालिदिनुपर्छ म।
ए
डेम साह्रो, डेम साह्रो यहाँनिर अब डेम साह्रो, डेम साह्रो।
आउ त यस्तो ठाड पार तल यस्तो ठाड पार तल।
के साह्रो
जोड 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 जोड।
डेम साह्रो हो, डेम साह्रो।
ल पुग्यो त, तल के हो?
त्यस्तै अब यहाँ
तल पुऱ्याउने कि
त्यो ल्याउ न। यो हात
भिरिरहेको छ अघिदेखि।
बिगारेर।
अब यतातिर पनि नुहाउँछन् मान्छेहरू।
बेसरी बल काट्ने होइन कि यसरी गरेपछि यो
ठिक छ ठिक छ। यो यतिकै होस् न, भयो।
यहाँले
यहाँनिर हो, यहाँनिर एउटा लाइन दिनु हुन्छ।
अब सानोतिर
धकेलो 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 धकेलो, अझै अझै
तल जाउँ न, त भारी पो छ त यो त, भारी, बेसरी भारी। सघाउ न, सघाउ न, सघाउ न, बेसरी भारी पो छ त पानी।
धकेलो, उकालो उकालो, अझै गइसक्यो, भएन,
थुप्रो जान चाहिन्छ, थुप्रो जान, थुप्रो जान, थुप्रो जान, थुप्रो जान, थुप्रो जान, अझै अझै अझै
अझै अझै
अझै निस्किजान्छ यो।
अझै अझै अझै।
माथितिर एउटा
1 2 3
भएको छैन। ल 1 2 3
पाइप त निकै माथिसम्म हाल्नुपर्ने।
3। भएन भएन, त्यो त पानी
खोइ आएन त।
बल पुगेन,
जान्छ,
पसिना पसिरहेको छ नि एक बित्ता जति।
तलको सिधा गरेर, तलको सिधा गरेर,
बल पुगेन हौ,
यो भारी छ नि त।
तल हो त्यो सिधा गरेर लामो गरेर ल्याउँ त। हो अब तान्नु अझै अलिकति
बल पुगेन।
हुन्छ।
एउटा काँटी बोकेको छैन काका?
कति जति हान्यो, कति जति एउटा काँटी हान्नुपर्छ,
ओ काका एक बित्ता, एक बित्ता त धेर भयो। ए त्यति भयो। यहाँ काँटी हानिदिउँ न।
एउटा काँटी हानिदिउँ न।
खोइ पानी गएन।
भागिहाल्छ।
पानी त गइरहेछ नि।
यहाँ त माटो लिएर तान्नु पर्छ।
तल तानेकै छैन,
यो खै त
पानी त कतिलो भयो तानिरहेछ।
कति पस्यो, कति पस्यो?
यति यति आइसक्यो।
फुत्तै आइहाल्छ यहाँ।
पानी फुल्यो
एउटा काँटी हानौँ न।
काँटी त छैन, एउटा मात्रै मसँग काँटी छ। अनि
हो त्यही त हानिदिने त नि।
दाउरा
त्यो हावा छ नि त अहिले,
लक्कै जान्छ।
गाडी के हो त ल?
हावा छ, हावाले गर्दा, नत्र भने यहाँ एउटा एक थोपा पनि निस्किँदैन नि।
अब हावा गएपछि तान्छ।
यो अघि मैले देखाइसकेको छु।
हावाले
ल खतरासँगले ल दुईवटा पाइप जोडेर यहाँ टी आकारमा यसरी चाहिँ पाइप जोडेर चाहिँ पानी लगिँदैछु।
जान्छ ऊ तल फुरफुर गर्दैछ, अब जान्छ एकछिन एकछिन जान्छ, एकछिन एकछिन।
ल
कसैले निकाल्दैछ कि भन्नको लागि ढुङ्गा राखेको कि।
यो सबै तल गयो।
ल यस्तो छ। अब गयो, अब
तल
काट्नुपर्छ कि
जान्छ। यो स्याप्पै भइगयो
यहाँ के लाउनु पर्छ?
भयो।
नि। खतरा आइडिया, खतरा
तल ठोकायो भने आउँछ, ऊ तल मुनि डिस्टर्ब
ए हो त, यहाँ लाउनु
आइडिया हो नि त।
गर्छ क्या तल।
पऱ्यो नि त।
यी ढुङ्गा ढुङ्गा
आइया ल बाँकी सामान मिलिजुली
ए यहाँ पनि त स्तरोन्नति गर्नु पऱ्यो नि त गङ्गा सर।
अलिकति हेल्प हेल्प त्यही
त्यो अब काम हामीले ल बसिसक्यौँ कि बढी फ्युजन त ए के अरे के भन्छ जेनेरेटर बोक्नको लागि चाहिँ गाडी चाहिन्छ होला हौ, के गर्नु?
जेनेरेटरहरू
गुरुलाई सोध्नु त, नत्र यहाँ ठ्याक्कै पठाइदिनु।
कि तल राखी आउनु।
ल ल, बाइकमा भन्नुभयो त ल्याउँथ्यौँ कि।
कहाँ जेनेरेटर? लु यो माकुम सरले पनि बोक्नु पर्ने भयो बेलचा त।
ए म बोक्छु नि त, म किन बोक्दिनँ यार, यहाँ के छ अरू?
आँटिएन अनि नआँटेपछि त यहाँ बेल्चा।
म त बोकिहाल्छु, यो पनि बोकिहाल्छु। मकुम राई भनेको
ल लागौँ। आज ठ्याक्कै हाम्रो चाहिँ यो भालु खोलामा पाइप जोड्ने काम भयो। पाइप चाहिँ हामीले आज कति जोड्यौँ हजुर?
पाइप हामीले जम्मा जम्मी तपाईँको 250 मिटरभन्दा माथि जोड्यौँ।
हजुर।
त्यही पनि हाम्रो चाहिँ भनेको चाहिँ नि तपाईँको 110 mm को।
ओहो
अब यो किन जोडियो त भन्ने कुरा गर्ने हो भने हाम्रो इन्टेक तल रहेको छ र हाम्रो यो अहिले मात्रै पानी अलिकति तल झरेको छ, होइन भने हाम्रो पानीको मुहान चाहिँ दबेर माथि पुगेको छ क्या।
हो हो हो। हजुर हजुर।
अनि माथिबाट यतातिर आउँदैन पानी।
अह
अब हामीलाई चाहिँ के अरे यताको आश गरेर हुँदैन, हाम्रो पानी माथि हुने भएको हुनाले चाहिँ हामीले यो यत्रो पाइप चाहिँ आज ल्याउनु परेको हो।
हजुर। ओहो। हजुर।
र चाहिँ हामीले आज पाइप चाहिँ हामी बिहानदेखि आएका हौँ। अब अस्तिको वर्षाको कारणले गर्दाखेरि हाम्रो मुहानहरू रसाएका छन् र पानी पनि छ, तर अब त्यो पानीहरूलाई चाहिँ कलेक्सन गरेर हामीले हाम्रो ट्याङ्कसम्म पुर्याएन र आम उपभोक्ताको धारासम्म पुर्याउन सकिएन भने त्यो जतिको दुःखको विषय अर्को हुन सक्दैन।
हजुर।
त्यसले गर्दा नि हाम्रो यो पानीहरूलाई चाहिँ कलेक्सन गरेर हाल्नुपर्ने एउटा अवस्था हो। हुन त अब यो खोलामा पानी नै छैन भनेदेखि त रोएर कराएर उफ्रेर छाती पिटेर हुनेवाला केही पनि छैन।
हजुर हो।
तर यदि हाम्रो चाहिँ मुहानमा पानी छ भने त्यसलाई any how if any cost हामीले चाहिँ त्यसलाई कलेक्सन गरेर ट्याङ्कीसम्म पुर्याउन सकिएन र आम उपभोक्ताको धारासम्म पुर्याउन सकिएन भने हामी यहाँनिर बसेर काम गर्छु भन्नुको कुनै औचित्य रहँदैन। त्यसको लागि नै म विगत आज 4 दिनदेखि आइरहेको छु। जब वर्षा सुरु भयो त्यहाँदेखि नै म आएको आएको छु धमाधम। म आफै पनि एक्लै पनि र टिम ल्याएर र चाहिँ यो पानीलाई चाहिँ जसरी पनि सञ्चालन गर्ने भन्ने मेरो धोको थियो। आज चाहिँ भने जस्तै पाइप ल्याएर हालेर अब हिँडिरहेको अवस्था छ। अब यो पानी भनेको तपाईँको चाहे एक दिन किन नहोस्, 2 दिन किन नहोस्, हप्ता दिन किन नहोस्, 15 दिन किन नहोस्, जतिन्जेल रहन्छ त्यतिन्जेल चाहिँ खोलामा पानी भइन्जेल चाहिँ मुहानमा पानी भइन्जेल चाहिँ सञ्चालन होस् भन्ने मेरो धारणा र त्यही मुताबिक चाहिँ काम भएको छ।
ओहो। हजुर। ए हजुर। यो पानी जस्तै हजुरहरूले यो जोड्नुभयो र अहिले काम पनि भइरहेको छ यहाँ तल होइन, यो विशेष गरी कति नम्बर वार्डलाई चाहिँ यो पानी वितरण गर्छ?
यस्तो छ, हामीले यो पानी भनेको धेरैतिर लान सकिन्छ, तर यो 15 नम्बर वडाबाटै जाने भएको हुनाले 15लाई पनि त चाहियो पानी, होइन?
अह हजुर। हो हो।
र त्यहाँको आवश्यकतालाई पूर्ति गर्नको लागि विशेष त यो पानी हो। यो पानीले हामीलाई 15लाई केही भागसम्म चाहिँ हामीले ठेलियो भने हाम्रो चाहिँ तल वेल चलाउनु पर्दैन, जमिनभित्रको पानी, इलेक्ट्रिसिटीको खपत पनि हाम्रो चाहिँ हुँदैन र त्यससाथमा मेसिनहरूलाई ओभरलोड हुँदैन, होइन?
ए हो। हजुर। ओहो। हजुर हजुर।
मेसिनहरू ब्रेकडाउन हुँदैन।
हजुर।
हाम्रो अहिले चाहिँ भनेको बिजुली चाहिँ ब्रेकडाउन भइरहेको छ, होइन?
ओहो।
इलेक्ट्रिसिटी ब्रेकडाउन भइरहेको कारणले गर्दा पनि हाम्रो पानी पम्पिङ र लिफ्टिङहरूमा प्रब्लम आउने भएको हुनाले नै पानीको समस्या देखिएको छ।
हजुर।
तर प्राकृतिक रूपमा हाम्रो विगत केही दिन चाहिँ वर्षा भएको कारणले गर्दाखेरि यो रिचार्ज भएको छ डाँडाहरू, जसको कारणले गर्दाखेरि हाम्रो यो पानीहरू आउन सफल भएको छ र त्यही पानीहरूलाई कलेक्सन गर्ने सन्दर्भमा हामी अहोरात्र खटेका छौँ र हाम्रो टिम लगायत खानेपानी व्यवस्थापन बोर्डले यसको जुगाड गर्नका लागि चाहिँ भूमिका खेलिरहेको छ र खेल्नु पनि पर्दछ।
हजुर। ओहो। ए हजुर, ओके, thank you.
महानुभावहरू, अघि मैले तपाईँहरूलाई आउँदाखेरि यही ठाउँमा पाइपबाट भर्खर पानी आइरहेको, यो पाइप चाहिँ जोडेको अवस्था थिएन, त्यो दृश्य मैले देखाएँ भने अहिले पानी यहाँबाट पास गरिसकिएको छ
छोड्दै
थोरै थोरै
भने यहाँ चाहिँ पाइप जोडिसकेको अवस्था छ। दर्शक महानुभावहरू, यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ हाम्रो धारापानी अनलाइन मिडियालाई
भइगयो।
भयो।
लाइक, सेयर, सब्सक्राइब गर्नुको साथै हाम्रो धारापानी अनलाइन मिडियाको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
महानुभावहरू, आजको कामको परिणामस्वरूप यो सेउती खोलामा रहेको इन्ट्याङ्कमा पानी यसरी झरिरहेको छ, जुन चाहिँ अत्यन्तै राम्रो र स्वच्छ पानी रहेको छ। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। हजुरहरूले यो दृश्य हेरिरहँदाखेरि पक्कै पनि हजुरहरूलाई लाग्न सक्छ यो इन्ट्याङ्कको पानी कहाँ जान्छ भनेर। अघि पनि उहाँहरूले भनिसक्नु भएको छ, यो विशेष गरेर यो इन्ट्याङ्कको पानी भने अहिले धरान 15मा जानेछ। दर्शक महानुभावहरू, यति भन्दै तपाईँहरूमा धारापानी अनलाइन मिडियाको तर्फबाट बिदा लिनुभन्दा अगाडि धारापानी अनलाइन मिडियालाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिँदै यहाँहरूमाझ बिदा चाहन्छु। हवस् त, धन्यवाद।